उद्घाटन गर्दै गर्दाखेरि अब आउने अफिसहरू सम्पूर्ण सङ्घ प्रदेशसँग समन्वय गरेर कुशे गाउँपालिका या विभिन्न स्थानीय तहहरूमा आउने कर्मचारी, सङ्घ संस्थाहरू र यिनी स्थानीय सरकार अन्तर्गत रहने जम्मा यिनी अफिसहरू छन्। यसको व्यवस्थापनको लागि नेपाल सरकारले एउटा लिएको जो उद्देश्य छ, त्यो उद्देश्यमा रहेर हुलाक होस् या वन कार्यालय या जम्मा विभिन्न सङ्घ संस्थाहरू हुन्, यहाँ कुशे गाउँपालिकामा आउँदै गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस हुन्छ होला। त्यसको लागि पनि अब ठाउँ पनि अप्ठ्यारो छ, विकट पनि छ। कुशे गाउँपालिकाको सबै पालिकामध्ये विकट पनि हो। यसमा कर्मचारीहरू बस्दाखेरि आउने समस्याहरू, केही झेल्नुपर्ने अप्ठ्याराहरू भए हामी पनि सँगसँगै छौँ, कोर्डिनेसन गरेर जाउँला। यसको लागि पनि केही अप्ठ्यारो मान्नु पर्दैन। र अप्ठ्यारोको बावजुद पनि हामी सुरक्षाकर्मी छ, त्यसपछि यहाँ हुलाक बैङ्क नजिकै छ, केही अप्ठ्यारो पर्दा सबै कुरा यहाँ लगभग लगभग स्थानीय तहभित्र हुने सामान्य सेवा सुविधा दिन सक्ने पालिकाभित्र हामी रहेका छौँ। त्यसैले पनि हजुरहरूलाई जहाँसम्म लाग्छ हुलाकमा काम गर्ने कर्मचारीहरूलाई त्यस्तो असहज हुँदैन। त्यसको लागि पनि हामी समन्वय गरेर जानेछौँ। र पालिकाले दिनुपर्ने भाडाको विषयमा पनि अस्ति नै छलफल भएर निर्णय पनि गरिसकेको छ। अब धेरै अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि छैन। त्यसकारण अझै पनि केही गर्नुपर्ने भयो भने हामी अध्यक्षज्यू त्यति एकदम खुलेर बाहिर पनि धेरै जानु भएको छैन, यहीँ बस्नुहुन्छ। सबै कुरा हजुरहरूको अप्ठ्यारो मान्ने स्थिति छैन, खुलेर भन्दा पनि हुन्छ। हामी कार्यपालिकाको टिम छ, हाकिम साहब कर्मचारीहरू सँगै बसेछौँ, सँगै एउटा टिम छ। त्यो टिममा त हजुरहरूले केही समस्या पर्यो भने अप्ठ्यारो नमानेर दर्शाउँदा राम्रो छ। र फेरि जाने अब यहाँ आएर आज फर्कने सरहरू पनि हुनुहुन्छ होला, यहाँ नबस्ने सरहरू पनि हुनुहुन्छ होला। फेरि पनि कुशेलाई सम्झेर पटक पटक आउनुहुनेछ। यहाँको सेवा गराइहरूलाई सेवा सुविधा कस्तो रह्यो, कुशे गाउँपालिकाभित्र रहने सेवा गराइहरू कस्ता रहे हाम्रा भनेर र यहाँ दिन सक्ने सेवालाई सुचारू गर्ने जो सेवा छ त्यो तुस्त र दुरुस्त छ कि छैन भनेर पनि अनुगमनको पाटो रहला। उहाँहरू सरहरूबाट हामी पनि स्थानीय तहमा छौँ, हामी पनि आफ्नो तरिकाले हामी पनि गरौँला। त्यसकारण पनि हजुरहरूलाई विशेष विशेष फेरि यो उद्घाटन शर्तमा आएर यो कुशे गाउँपालिकालाई सूचना मैत्री बनाइदिनु हुनेछ।
मुलुक सङ्घीयतामा गइसकेपछि नेपालको संविधान 2072 ले गरेका व्यवस्था अनुसार मुलुक सङ्घीय संरचना मार्फत नागरिकका सेवा सुविधा, नागरिकका चाहिने आवश्यकता परिपूर्तिका लागि 753वटा स्थानीय सरकारहरू, 7वटा प्रदेश सरकारहरूको स्थापना गरेर अगाडि बढेको व्यवस्था हो। वडा नम्बर 5 का जहाँ चाहिँ इलाका हुलाक कार्यालय स्थापना थियो, हुलाकका कार्यालय स्थापनाका त्यहाँका साथीहरू सम्बन्धित चाहिने वरिपरिका नजिकका चाहिने सेवाग्राहीहरूले त्यहाँ म सकभर चाहिँ हुलाक अफिस नसार्दा केही सकिन्छ कि भनेर मसँग पनि कुरा प्राप्त भएको थियो। मैले जिल्लाको हाकिम साहबसँग पनि मैले टेलिफोनमा पनि कुरा गरेको थिएँ, अथवा नजिकै नजिकै अलिकति यसो तलमाथि गर्दा हुन्छ कि त्यहाँका मान्छेको चाहिँ कुरा बुझेर सुनेर मैले उहाँ मान्छे चाहिँ सँगै आएर मसँग बस्नुभएको थियो, उहाँलाई चाहिँ बुझिने गरी उहाँले पनि त्यो कुरा सुनिदियोस् भनेर म एउटा अभिभावकको हिसाबले गाउँपालिकाका सबै वडाभित्र बस्ने नागरिकहरू लोकतान्त्रिक व्यवस्थाभित्रका भित्र विभिन्न बेला चाहिँ आबादी निर्वाचन हो, निर्वाचितबाट जननिर्वाचित पदाधिकारीले अथवा निर्वाचित प्रतिनिधिले चाहिँ शासन व्यवस्था गर्ने यो मुलुकको चाहिँ शासकीय स्वरूप र संवैधानिक व्यवस्था यसो भयो हुनाले सबै पालिका वडाभित्रका नागरिकहरू गाउँपालिका अध्यक्षका इन्ट्रेस्टका कारणले अथवा गाउँपालिका उपाध्यक्षका केही कारणले अथवा अरू केही भिन्न कारणले चाहिँ हाम्रो इलाका कार्यालय रहेको ठाउँबाट सर्दैछ कि भन्ने खालको चाहिँ बुझाइलाई प्रष्ट पार्नका लागि मैले हाकिम साहबलाई फोन गरेर फोन लाउड गरेर केही साथीहरूलाई मैले सुनाएको थिएँ। त्यसकारण मेरो व्यक्तिगत इन्ट्रेस्ट अथवा हामी पालिकाका जनप्रतिनिधिको इन्ट्रेस्ट भन्दा पनि नेपाल सरकारले सङ्घीयतामा मुलुक गइसकेपछि एकै ठाउँबाट शासन सञ्चालन गर्नका लागि अझ मैले भन्छु, मैले अझ गाउँपालिकासँग नआउने कार्यालय जिल्ला हुलाक पनि हामीसँग न्यायिक चाहिने समिति भावनाले पनि त्यसलाई पनि माने होला र चाहिँ जिल्ला सरकारी वकिल कार्यालयका बाहेकका कार्यालयहरू हामी कहाँ अझ चाहिँ प्रहरीको चाहिँ इन्सपेक्टरको दरबन्दीसहित मुद्दा यहीँ चल्ने गरी चाहिँ संविधान तथा व्यवस्था गरिएको छ। हामीले केही संरचना निर्माण गर्न सकेका छैनौँ, व्यवस्था पुरा गर्न सकेका छैनौँ, अझ यो अड्किएका अवस्था छन्। मुद्दा पनि यहीँ चल्ने गरी इन्सपेक्टर बस्ने गरी जिल्ला प्रहरी कार्यालयका केही लगायत जिल्ला वन कार्यालय पनि आइसकेको छ। संविधानले स्थानीय तहका चाहिँ एकल अधिकारीहरू, सङ्घ प्रदेशका अधिकारहरू र सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकारहरूका रूपमा चाहिँ लामो उसमा चाहिँ संविधान व्यवस्था गरिएका अधिकारहरू छन्। त्यो हिसाबले आज कुशे गाउँपालिकाको अध्यक्ष हरिचन्द्र बस्नेतको नेतृत्वमा रहेकोले हुलाक अफिस चाहिँ हामीबाट टाढा भयो कि अथवा चाहिँ कोही अतिरिक्त हुलाकका चाहिँ हाम्रा अतिरिक्त हुलाकहरू खारिज हुँदैछन्, त्यो त्यसो कारणले हो कि भन्ने भन्दा पनि संविधानले गरेका व्यवस्था हुन्। कुशे गाउँपालिकामा 4वटा अतिरिक्त हुलाक कार्यालयहरू थिए, त्यहाँ चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँ अघि हाकिम साहबलाई मैले बुझ्दाखेरि त्यहाँ 58 वर्ष पुगेपछि उहाँले सेवा सुविधा पाउने गरी उहाँहरू जानुहुन्छ र यी अतिरिक्त हुलाक कार्यालयहरू आफै चाहिँ निष्क्रिय हुनेछन् र पालिका हुलाकबाट चाहिँ जनताले पाउनुपर्ने सेवा सुविधा एउटा सञ्चार जगतको अत्यन्तै चाहिँ महत्त्वपूर्ण जिम्मेवारी बोकेको मन्त्रालय, यो कार्यालय मेरो पालिकाका हकमा चाहिँ एउटा मेरो पालिकाको एउटा शाखाका रूपमा चाहिँ स्थापना रहनेछ। यो शाखाका रूपमा स्थापनाको मेरो जिम्मेवारी पूर्ण जिम्मेवारी हुनेछ र यसलाई सजिलो पर्दा, यसलाई अप्ठ्यारो पर्दा, यसलाई चाहिँ भरण पोषण अथवा व्यवस्थापन गर्ने कुरामा चाहिँ गाउँपालिकाले यसलाई पूर्ण जिम्मेवारी लिने गरी यो कार्यालय स्थापना भएको छ। यो कार्यालय स्थापनाका सजिला अप्ठ्याराका सबै कुराहरूसँग कार्यालय उत्तरदायी रहने कुरा चाहिँ म हिसाबसँग अनुरोध गर्न चाहन्छु। र कोठा व्यवस्थापनमा चाहिँ फर्निचर, टेबल, कुर्सीहरूको पनि आवश्यकता पर्न सक्ला, त्यसको पनि हामी जिम्मेवारी लिने र यहाँ आवश्यकताका आधारमा हामी गर्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यो हिसाबले मुलुकमा सङ्घीयता आइसकेपछि यहाँ धेरै मान्छेहरूको, धेरै साथीहरूको, धेरै चाहिँ अहिलेको एउटा जमात, युवा जमातको टिमले चाहिँ सङ्घीयता धान्न नसकिने भयो, सङ्घीयता पाल्न नसकिने भयो जस्ता कुरा पनि उठ्ने गरेको छ। योभन्दा अगाडि 4932 झन्डै एराउन्ड चाहिँ 3900 एराउन्ड चाहिँ 4000 गाविसहरू थिए, कति नगरपालिकाहरू थिए। ती मान्छेका चाहिँ त्यहाँका जनप्रतिनिधिहरूको, ती मान्छेहरूको चाहिँ अफिसका व्यवस्थापनहरूको सबै बुझ्दाखेरि अहिले 753वटा स्थानीय तहमा झर्दाखेरि 4753मा तुलनात्मक हिसाबले हेर्दाखेरि हामीलाई चाहिँ त्यो अझ चाहिँ ठुलो बलिदानीपछि ठुलो 62-63को जनआन्दोलन लगायत चाहिँ विभिन्न खालका चाहिँ सशस्त्र युद्धका बेलाको मागको पछि धेरै मान्छेको बलिदानीपछि प्राप्त व्यवस्था हो। यो व्यवस्थाको एउटै मात्रै मकसद के हो भने सबै सेवा, सबै चाहिँ नागरिकले पाउने सेवाहरू, नागरिकले पाउने सुविधाहरू, नागरिकले चाहिँ पाउने सबै क्रियाकलापहरू स्थानीय तहको सदरमुकामबाट चाहिँ प्रवाह हुनुपर्छ र त्यहाँबाट चाहिँ सबै कुरा नागरिकले परिपूर्ति पाउनुपर्छ भन्ने मकसदका साथ संविधान जारी भएको छ। त्यही संविधानभित्र रहेर यी क्रियाकलापहरू, यी कामहरू, यी आज चाहिँ पालिका स्तरीय हुलाकको उद्घाटन भयो, भोलि चाहिँ प्रहरी कार्यालयको चाहिँ मुद्दा यहीँ चल्ने गरी उद्घाटन हुन सक्ला, वन कार्यालय आइसकेको छ, अरू विभिन्न कार्यालयहरूको चाहिँ स्थापना हुन्छ। र यी स्थापना हुँदाखेरि म यहाँ चाहिँ हुन त सबैलाई थाहा भएकै कुरा छ, हिजो हामी चेक भचाउँदाखेरि चाहिँ जिल्ला कार्यालय जाजरकोटको चाहिँ नेपाल ब्याङ्क लिमिटेड पुग्थ्यो भने अहिले चाहिँ भार्मामा चाहिँ चेक भचिराखेको छ। कतिपय पैसा यहीँबाट चाहिँ हामीले सेवा प्रवाह गरिराखेका छौँ। अब यो चाहिँ नागरिकताका विषयमा अरू चाहिँ प्राप्त गर्ने विषयमा पनि हामी नजिकै चाहिँ इलाका कार्यालयहरू सारिसकेको छ। भोलि परिस्थिति यस्तै भएछ, ठुलो मात्रामा जनसङ्ख्या भयो र भोलि ठुलो मात्रामा चाहिँ नागरिकको चाहिँ यो आवश्यकता बढ्यो भने सबै पालिका ती स्तरहरूमा पनि इलाका प्रशासन कार्यालयहरू हुन सक्ने व्यवस्था संविधानले गरेको छ। त्यसकारण यहाँ पनि नागरिकता प्रवाह गर्न सक्ने अवस्था आउन सक्छ। बिस्तारै बिस्तारै हुँदैछ। हामी यो भर्खर चाहिँ सुरुवात गरेको यो लोकतान्त्रिक व्यवस्था पछिको राज्य पुनः संरचना पछिको स्थानीय तहमा हामीले गाउँपालिका सदरमुकामको विषयमा निर्णय गर्न पर्ने बेला थियो। त्यसपछि सदरमुकामको विषयमा केही चाहिँ अस्थायी संरचना निर्माण गरेका छौँ। अब बाँकी चाहिँ यसलाई पूर्ण व्यवस्थित गरेर एउटा यो सरकार वास्तवमा एउटा यो सरकार हो। यो सरकारभित्र हुने चाहिँ सरकारले नागरिकलाई दिने सेवा प्रवाहका विषयमा जे जे कुराहरू संविधान व्यवस्था गरेको छ त्यो सबै कुरा चाहिँ गाउँपालिकाको सदरमुकामबाट प्रवाह गर्ने भयो हुनाले हामीले त्यही भएर पनि ठुलो चाहिँ यसलाई परिकल्पनाका साथ चाहिँ गाउँपालिकामा 30-31 रोपनी जग्गाको व्यवस्थापन गरेको छु। यसलाई चाहिँ सञ्चारलाई चाहिँ सँगसँगै लिएर जान सकेन भने विकासका अनुभूतिहरू नागरिकले गर्न पाउँदैन भने रेडियोको स्थापना गऱ्यौँ। अरू विभिन्न चाहिँ कुरा पनि जोड्दैछौँ र सञ्चार क्षेत्रलाई सँगसँगै लिएर सञ्चारलाई चाहिँ सँगै राखेर अगाडि बढेपछि मात्र नागरिक सन्तुष्ट हुन्छ न राज्यले गरेका चाहिँ विकासका पूर्वाधारहरू, विकासका प्रक्रियाहरू, नागरिकले पाएका सेवा सुविधाहरू चाहिँ सञ्चार मार्फत चाहिँ नागरिकले पुग्छन् र नागरिक व्यवस्थाप्रति सन्तुष्ट हुन्छन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। त्यो हिसाबले यो सञ्चार मन्त्रालयको अत्यन्तै चाहिँ महत्त्वपूर्ण यो मुलुकमा चाहिँ के हुँदैछ, आज कुशे गाउँपालिकाको विकासको मोडेलमा कहाँ पुग्यो, आज कुशे गाउँपालिकाले चाहिँ अरू शैक्षिक जगतमा चाहिँ कहाँ फड्को मार्यो, नागरिक जीवन उत्थानमा, नागरिक जीवनशैलीका परिवर्तनका सन्दर्भमा, सांस्कृतिक रूपान्तरणका विषयमा, अरू विभिन्न विषयमा गाउँपालिका कहाँ पुग्दैछ भन्ने कुराको चाहिँ लेखाजोखा राख्ने र यसले नागरिकसँग पुर्याउने महत्त्वपूर्ण चाहिँ मन्त्रालय पालिका हुलाक चाहिँ उद्घाटन भएको छ। यो उद्घाटनका विषयमा नागरिकले पाउने सेवा प्रवाहका सन्दर्भमा यो हुलाक कार्यालयले दिने कुरामा हामी तपाईँहरू लाग्नुहुनेछ र तपाईँहरू परेका अप्ठ्यारा सजिलाहरूको विषयमा गाउँपालिका अभिभावकत्वको हिसाबले चाहिँ उभिनेछ, उभिराख्नेछ, त्यो खालको कमिटमेन्ट गरिराखेका छौँ। र मैले अघि पनि कुरा जोड्दै थिएँ, आज मुलुकका 753वटा स्थानीय सरकारहरू संविधान जारी भइसकेपछिका व्यवस्थाहरू जहाँ जहाँ जे जे कुराहरू सञ्चालन भएका छन्, जे जे चाहिँ कुरा विकासका चाहिँ स्वरूपहरू बदलिएका छन्, जहाँ जहाँ विकासका चाहिँ आकार चाहिँ समाजमा बदलिएको छ, समाजले चाहिँ भूगोलका आकारहरू बदलिएका छन्, मान्छेका चाहिँ चेतनाहरू बदलिएको छ, मान्छेले चाहिँ पाउने सेवा प्रवाह चाहिँ नजिएको छ, दैलोको रूपमा चाहिँ सरकारको परिकल्पना गरेको स्थानीय सरकारबाट सेवा प्रवाह भइराखेको छ। यी सेवा प्रवाहका विषयमा यसले चाहिँ नागरिकका प्रत्येक नागरिकसँग जोडिएको त्यो कुनै अनलाइन खबर होस्, कुनै चाहिँ रेडियो होस् अथवा कुनै पनि पत्रकारिता जगतमा पुरिएका पत्रकार साथीहरूबाट नागरिकका बिचमा चाहिँ सन्तुष्टि पुग्ने र यो व्यवस्थालाई बलियो पुर्याउने एउटा महत्त्वपूर्ण मन्त्रालयको एउटा चाहिँ पालिका स्तर महत्त्वपूर्ण अन्तर्गतको महत्त्वपूर्ण मन्त्रालयको अन्तर्गतमा रहेको पालिका स्तरको चाहिँ हुलाक उद्घाटन भएको छ।
यसका लागि यहाँ यसको लागि संयोजन गर्ने यहाँ आउने हुलाकका सबै प्रतिनिधिहरूलाई लगायत यहाँ सबै उपस्थित सबैलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यालयले मात्रै चाहिँ यो व्यवस्थालाई जोगाउनका लागि महत्त्वपूर्ण रोल गर्छ भन्ने मैले बुझेको छु। त्यसका लागि यसलाई जोगाउनका लागि पालिकाका तर्फबाट, जनप्रतिनिधिका तर्फबाट, यहाँ चाहिँ गाउँपालिका तर्फबाट गर्नुपर्ने रोल, गर्नुपर्ने भूमिकाका विषयमा एकदम चाहिँ निर्धक्कका साथ चाहिँ बस्नुहुनेछ। त्यो पालिकाको कार्यालय चाहिँ अल्पत्र पर्छ कि पालिकाका कार्यालय सञ्चार त्यहाँ भर्खर खोलिएको छ, कहीँ अप्ठ्यारो पर्छ कि भन्ने कुरा चाहिँ नलिनु होला। यो एउटा हाम्रो शाखाको रूपमा रहेको चाहिँ मान्ने छौँ। हामी यसरी अगाडि बढ्ने गरी गर्ने कुरा चाहिँ सहित हाम्रो जिल्ला हुलाक कार्यालयका चाहिँ प्रमुखलाई चाहिँ अनुरोध गर्दै यो उपस्थित सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो अत्यन्तै महत्त्वपूर्ण भूमिका नागरिकका जीवनसँग जोडिएका नागरिकको प्रगति अथवा राज्यका कुनै चाहिँ सामुदायिक संरचनाहरूले के अरे सार्वजनिक राज्यका कुनै पनि अङ्गले चाहिँ गरेका नागरिकप्रति गरेका चाहिँ क्रियाकलापका विषयमा नागरिकका प्रत्यक्ष घरसम्म पुर्याउने र त्यसको पहुँच निर्धारण गर्ने पालिका निर्धारण गर्ने मन्त्रालय अन्तर्गतको चाहिँ हुलाक कार्यालय भारमा उद्घाटन भएको छ। यो उद्घाटनमा उपस्थित सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जिल्ला हुलाक कार्यालयलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यालयबाट निरन्तर रूपमा सेवा प्रवाह हुनेछ। सेवा प्रवाहका सन्दर्भमा परेका अप्ठ्याराका विषयमा गाउँपालिका स्वयं चाहिँ आफूले यसको अपनत्व, यसको चाहिँ भूमिका निर्वाह गर्ने गरी पालिका प्रमुखको हिसाबले कमिटमेन्ट गर्दै
नेपाल सरकारको 2080 साल माघ महिना 25 गतेको निर्णय बमोजिम नेपाल सरकारले प्रत्येक पालिकामा, प्रत्येक जिल्लामा पालिकाको केन्द्रमा पालिका हुलाक कार्यालय रहने गरी निर्णय गरेको निर्णय बमोजिम आज हामी जाजरकोट जिल्लाको कुशे गाउँपालिकाको हुलाक कार्यालय उद्घाटन हाम्रो सम्पन्न भइसकेको छ। जाजरकोट जिल्लामा प्रत्येक पालिकामा, भेरी नगरपालिकामा जिल्ला हुलाक कार्यालय जाजरकोटले हेर्ने गरी र प्रत्येक पालिकामा र शिवालय गाउँपालिकामा शिवालय गाउँपालिका प्लस एउटा सेठाचौरमा एउटा हुलाक काउन्टर समेत रहने गरी 7वटा ठाउँमा चाहिँ हामीले कार्यालयहरू स्थापना आज हामी अन्तिम चरणमा छौँ। जुनिजाति गाउँपालिकामा हामीले अस्थायी रूपमा स्थापना गरेका छौँ। त्यहाँ किनभने पालिका हुलाक कार्यालय यकिन नभइसकेको अवस्था र त्यहाँको केही कानुनी झमेलाको हिसाबले पनि हामीले त्यहाँ समन्वय गर्दाखेरि एउटा मुद्दा पनि परेको रहेछ। त्यो हिसाबले पालिका नटुङ्गिया हिसाबले त्यो भवन एकातिर छ, बस्ने बसा एकातिर छ, त्यो हिसाबले दुविधा भएको कारणले गर्दा हामीले माथि विभागमा मन्त्रालयमा समन्वय गर्दाखेरि पनि अहिले जहाँ छ त्यहीँ रहन्छ।
पालिका केन्द्र टुङ्गिया
अब केही समयपछि मुद्दाले टुङ्गो लगाउला, अदालतबाट निर्णय भइसकेपछि जहाँ हुन्छ त्यहाँ स्थापना गर्ने गरी अस्थायी रूपमा हामीले स्थापना जुनिजाति गाउँपालिका पनि गरिसकेका छौँ। र कुशे गाउँपालिकाको सन्दर्भमा अगाडि सरहरूले भनिसक्नु भएको छ, शासन विकास सेवा प्रवाह लगायत सङ्घीयताको आधार गाउँ गाउँमा प्रत्येक गाउँमा सिंहदरबार भने जस्तो बाटोको हिसाबले हेर्ने हो भने, विकासको हिसाबले हेर्ने हो भने मैले एउटा अत्यन्त राम्रो पाएँ। कुशे गाउँपालिकाको एउटा कर्मचारी र जनप्रतिनिधिको एउटा समन्वय सहकारीको हिसाब मैले अन्य गाउँपालिकाभन्दा यहाँ अलिकति उत्तम मैले सामान्य रूपमा बुझ्दाखेरि पनि यहाँ एउटा सकारात्मक पक्ष देखियो। किनभने देशको समग्र शासन विकास र सेवा प्रवाह गर्नुको निम्ति जनप्रतिनिधिसँगै कर्मचारीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र समन्वय सहकार्य बिना पनि हामी अगाडि बढ्न सक्दैनौँ। नेपालको संविधानले पनि भाग 20मा सङ्घ प्रदेश र स्थानीय तहको समन्वय सहकारी र सहअस्तित्वको सिद्धान्त बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। अगाडि हाम्रो आदरणीय व्यक्तित्व प्रमुख अतिथि हाम्रो प्रशासकीय अतिथि हाम्रो उपमेयर उपाध्यक्षज्यू लगायत हाम्रो वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। कुशे गाउँपालिकाको हाम्रो हुलाक कार्यालयको निरन्तर वृद्धि विकासमा हाम्रो तर्फबाट निरन्तर रूपमा सहयोग हुनेछ भनेर उहाँले हामीलाई घोषणा पनि गरिसक्नुभएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब जिल्ला हुलाक कार्यालयको समग्र काम कारबाहीको हिसाबले पनि अब हामी कुशे गाउँपालिकामा अब निरन्तर रूपमा समन्वय सहकार्य, त्यहाँको शासन विकास सेवा प्रवाह लगायतका विषयमा पनि हाम्रो पालिकालाई हाम्रो कार्यालयबाट पनि केही सहयोग हुनेछ, एकीकृत रूपमा सेवा प्रवाह हुनेछ। यसको यहाँ सङ्घीयता बमोजिम यस वन कार्यालय, कृषि कार्यालय लगायत अन्य तपाईँको सुरक्षा संयन्त्रहरू लगायत हुलाक कार्यालय पनि आज स्थापना भइसकेको छ। पालिकाको केन्द्रमा रहनुको मतलब पालिकाबाट सम्पूर्ण जनतालाई एकै ठाउँबाट एकीकृत रूपमा चाहिँ सेवा प्रवाह गर्ने हिसाबले यो सरकारले नीति ल्याएको हो। हाम्रा प्रत्येक इलाका हुलाक कार्यालय खारेज भइसकेका छन्। अतिरिक्त हुलाक कार्यालयहरू पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू पनि अब अवकाश हुँदै जाने र कार्यालय चाहिँ निष्क्रिय रूपमा रहने त्यस्तो व्यवस्था छ। जिल्ला हुलाक कार्यालय जाजरकोटले अब हाम्रो काम कारबाही हामीले सोचाइ एउटा के छ भने चिठी पत्र मात्रै होला भन्ने छ, हाम्रो त्यो छैन। हाम्रो काम कारबाहीको हिसाबले अनि जिल्ला हुलाक कार्यालय जाजरकोटले एउटा जिल्लाको एउटा महत्त्वपूर्ण सूचना संयन्त्रको रूपमा काम गरिरहेको छ र काम गर्नेछ। अब आधुनिक अबका दिनमा पनि सरकारको नीति बमोजिम चिठीपत्र आदान प्रदान त्यो पनि एउटा कम्प्युटर सिस्टममा आधारित। अब हामी केही समयपछि हामी सबै जिल्ला हुलाक कार्यालय जाजरकोट परिवार एउटा पिसी स्थापना सञ्चालन गर्नेछौँ। तपाईँहरूले पठाएका चिठीपत्रहरू पनि कहाँ पुग्यो, कुन व्यक्तिले रिसिभ गर्यो, अहिले कुन स्थानमा छ, कुन अवस्थामा छ भन्ने एउटा अनलाइन सिस्टमबाट तपाईँहरूले आफैले एउटा ट्र्याकिङ गरेर त्यो सिस्टम बाँकेमा, सुर्खेतमा लगायत तपाईँको धेरै जिल्लाहरूमा सुरु भइसकेको छ। कर्णालीका अब हामी जाजरकोटमा पनि अब हामी सुरु गर्न लागिरहेका छौँ। अब केही दिनमा हामी सायद तपाईँ यही महिनाभित्रै पनि हाम्रो सुरु हुनसक्छ। त्यो हिसाबले गर्दा हामी सूचना प्रविधि मैत्री तरिकाले हामी अगाडि बढेका छौँ। चिठीपत्र आदान प्रदान गर्नुको साथै हामीले अब प्रविधिको प्रयोग गरेर, हामीले स्रोत साधनको अत्युत्तम प्रयोग गरेर हामीले सेवा प्रवाह गर्ने अब हामीले जमर्को गरेका छौँ र गर्छौँ पनि। अन्य काम हाम्रो के छ भने अब पुलिन्दा सेवाहरू पनि खुल्दैछ। तपाईँहरूले पठाउनु भएका चिठीपत्र सम्पूर्ण पालिकादेखि लगेर जिल्लाभरिको, त्यो मात्रै नभएर हामीले एउटा सूचनाको हकको कार्यान्वयन पनि जिल्ला हुलाक कार्यालय जाजरकोटलाई जिम्मा दिएको छ। जिल्लामा प्रत्येक सरकारी कार्यालयहरूमा सम्पूर्ण तहका सरकारी कार्यालयहरूको समग्र सूचनाको अवस्था, त्यहाँ सूचनाको हकको कार्यान्वयनको अवस्था, त्यहाँ त्रैमासिक रूपमा भएको प्रगति विवरण, त्यहाँका उपलब्धिहरू, त्यो सम्पूर्ण जिम्मा चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने र जिल्ला हुलाक कार्यालयलाई नै जिम्मा दिने गरी सदस्य सचिव जिल्ला हुलाक कार्यालय प्रमुख रहने र त्यहाँ त्यसको चाहिँ सञ्चालन व्यवस्थापन गर्ने काम चाहिँ जिल्ला हुलाक कार्यालय जाजरकोटले गर्ने गरी त्यो सूचनाको हकको कार्यान्वयन इकाइ भनेर एउटा जिल्लामा व्यवस्था गरेको छ। त्यस्तै गरी पत्रिका नवीकरण गर्ने काम पनि जिल्ला हुलाक कार्यालयले गर्छ। जिल्लामा स्थापित भएका सरकारी नीति नियम बमोजिम सञ्चालन भएका विभिन्न पत्रिकाहरूको नियमन गर्ने र ती पत्रिकाको चाहिँ नवीकरण गर्ने काम पनि जिल्ला हुलाक कार्यालय जाजरकोटले गर्दै आएको छ र प्रत्येक जिल्लामा पनि हुलाक कार्यालयलाई नै जिम्मा दिएको छ। त्यस्तै गरी एफएम रेडियो उहाँले सरले पनि भनिसक्नु भएको छ, जिल्लाभित्र भएका सम्पूर्ण एफएम रेडियोहरूको इजाजत पत्रहरू नवीकरण गर्नेदेखि लगेर अनुगमन मूल्याङ्कन गर्ने जिम्मा पनि जिल्ला हुलाक कार्यालय जाजरकोटलाई नै दिएको छ। प्रत्येक जिल्ला हुलाकलाई दिएको छ। त्यो पनि हामीले अब काम गरिरहेका छौँ, काम गर्छौँ पनि। लगायत हाम्रो अन्य कामहरू पनि अन्य जिल्लाहरूमा हाम्रो इएमएस सेवा छ। हाम्रो जस्तो तपाईँको प्लेन आउने जाने ठाउँमा इएमएस सेवा छ, एक्सप्रेस मेल सर्भिस भन्छ। तपाईँले पठाएका चिठीपत्रहरू, कागजातहरू, डकुमेन्टहरू।